उहाँलाई हामीले शङ्काको लाभ दिँदै गर्दाखेरि उहाँहरूको ढिला सुस्तीले चाहिँ केही सशङ्कित चाहिँ बनाएको छ। त्यसबाहेक भ्रष्टाचारको केसमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि यो गतिले भ्रष्टाचारको निवारण हुँदैन। 7 दिनमा गर्नु परेन उहाँले भने जस्तो, तर भ्रष्टाचारका फाइलहरूलाई तपाईँको फास्ट ट्र्याक गर्नु पर्यो न्यायालयबाट, यो त गर्न सकिन्छ नि त। र मुख्यतः हामीले के भन्न खोजेको हौँ भने निर्वाचन यो आन्दोलनको म्यान्डेट थिएन, होइन? 84मा निर्वाचन त यसै पनि हुँदै थियो। त्यसले गर्दा हामीले के भनेको भने यही व्यवस्थामा निर्वाचन गर्ने हो, संविधान संशोधन नगरिकन पुरानै प्रणालीमा गर्ने हो भने यसको औचित्य छैन। नयाँ बाक्सा राख्दैमा व्यवस्था बदलिँदैन, नेताहरू पात्र केही बदलेलान्, होइन? केही नयाँ पार्टी आउनुभएको छ, तर भोलि हुने गठबन्धन नै हो, भोलि हुने सिन्डिकेटकै राजनीति हो। त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भन्दाखेरि सुधारिएको प्रणालीमा निर्वाचन होस्, संविधान संशोधन होस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन आवाज जेनजेडहरूले आवाज उठाइरहेको छन् त्यो बहसमा त आउनु पर्यो भन्ने हाम्रो मूल्य मान्यता हो। र जुन बेला देशलाई सबैभन्दा गम्भीर सङ्कट परेको बेलामा भाग्ने राष्ट्रपति, दलको कारिन्दा राष्ट्रपतिको ठाउँमा यो देशले खोजेको अभिभावक राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो।